नमस्कार। विगत 4-5 दिनदेखिको लिएर मेरोमा धेरैवटा फोनहरू पनि आयो, दुई चारजना मानिसहरू पनि भेट्नु आयो मेरो यहाँ अफिसमा अथवा टेलिफोन मेसेजहरू। र सबैजनाले एउटा के गुनासो गर्यो भनेर भन्दा चाहिँ, अहिले हालैमा, हालैमा मात्र होइन, गभर्मेन्टले ट्रान्सफर गरेको गरेकै छ र त्यो ट्रान्सफर चाहिँ काहीँ न काहीँ गएर भिक्टिमाइजेसन भएको छ भन्ने कुरोहरू गरेर यही सन्दर्भमा के कसो गर्नुपर्ने भन्ने मलाई सोध्नुभयो धेरैजनाले। र यही सन्दर्भमा मैले सबैजनालाई यही उत्तर दिएँ कि अब गभर्मेन्ट इम्प्लोइ भनेपछि, अब गभर्मेन्ट सर्भेन्ट भनेपछि अब सर्भेन्टै हो। गभर्मेन्टले जहाँ जान्छ, जस्तो अर्डर दिन्छ, त्यो मान्नै पर्ने हुन्छ। हाम्रो सर्भिस रुल अथवा हाम्रो कन्डक्ट रुल्स इत्यादि इत्यादिहरू त्यस्तो धेरै छ। र हालैमा जुन चाहिँ प्रकारको ट्रान्सफरहरू भइरहेको छ, यो विषयमा मैले किन टिप्पणी गरिनँ भन्दाखेरि गभर्मेन्टको अधिकारमा छ, गभर्मेन्टको अधीनमा छ। कुनै पनि गभर्मेन्ट अफिसरलाई गभर्मेन्टले चाहेको खण्डमा जहाँनिर पनि पठाउन सक्छ। उहाँहरूको आफ्नो डिस्क्रिसन छ, गभर्मेन्टको आफ्नो डिस्क्रिसन छ। यही सन्दर्भमा म जुन चाहिँ मानिसहरूमा एउटा के भइरहेको छ भन्दा चाहिँ जति पनि ट्रान्सफर भइरहेको छ अथवा ट्रान्सफर हुनु गइरहेको छ, म सबैजनामा एउटा यो चाहिँ एउटा भिक्टिमाइजेसन नै भइरहेको छ भन्ने चाहिँ एउटा यस्तो अनुभूति भइरहेको छ। र गभर्मेन्टलाई अथवा अहिले सरकारलाई, एसकेएम सरकारलाई म यही स्मरण गराउन चाहन्छु कि सरकारभन्दा अगाडि तपाईँहरूको बाचा थियो कि हामी कसैलाई भिक्टिमाइजेसन गर्दिनँ, भिक्टिमाइजेसन प्रथा बन्द हुन्छ भन्ने कुरोहरू गर्नुभएको थियो। र अहिलेको जुन चाहिँ ट्रान्सफरहरू भइरहेको छ, त्यसलाई भिक्टिमाइजेसन हो होइन पनि मलाई भन्नु छैन, किन भन्दाखेरि तपाईँको अधीनमा छ। तर यही सन्दर्भमा कुरा के गर्नु मलाई मन परेको छ भन्दा चाहिँ यदि यो प्रथालाई हामीले जुन चाहिँ अब यो ट्रान्सफरहरू अब ऱ्याम्पेन्ट ट्रान्सफरहरू भइरहेको छ, कसैलाई कहाँ पुर्याइरहेको छ, कसैलाई कहाँ कहाँदेखिको कहाँ पुर्याइरहेको छ। हुन त अब गभर्मेन्टलाई अब जहाँनिर पनि स्टेट गभर्मेन्टको फङ्सनिङ छ, त्यहाँनिर अब जसलाई पनि पुर्याउनु सक्छ। त्यहाँनिर एकजना गएन भने अरू जानै पर्ने हुन्छ। र यो ट्रान्सफरको उयसमा चाहिँ यही म भन्न चाहन्छु कि गभर्मेन्टले अब it is high time गभर्मेन्टले एउटा हाम्रो सिक्किममा ट्रान्सफर पोलिसी अथवा ट्रान्सफर रेगुलेसन अथवा ट्रान्सफर रुल लिएर आओस्, जहाँनिर चाहिँ ट्रान्सपेरेन्सी होस्, जहाँनिर चाहिँ अब ट्रान्सफरहरूको विषय लिएर जस्तो मानिलिनुहोस् कि युवा अथवा जो पनि अब भर्खर रेक्रुटहरू भएको हुन्छ, अपोइन्ट भएको हुन्छ, उसलाई घरदेखिको टाढोदेखिको अलिकति सिनियर हुँदै आउँदाखेरि घरदेखिको नजिक, अर्थात् कसैलाई चाहिँ माने एउटा 3 वर्ष 4 वर्षभित्रमा मात्रै ट्रान्सफर गर्ने अथवा माने गभर्मेन्टले अब आफ्नो एउटा राम्रो ट्रान्सफर पोलिसी चाहिँ ल्याउनु पर्ने अहिले चाहिँ समय मलाई जस्तो लाग्छ। यो ट्रान्सफर पोलिसी ल्याएछ भन्दाखेरि चाहिँ के हुने गर्छ भन्दाखेरि चाहिँ यो भिक्टिमाइजेसन भएको हो होइन भन्ने आफूलाई पनि अब एउटा ट्रान्सपरेन्ट वेमा भएको हुन्छ। र यो ट्रान्सफर पोलिसी ल्याउँदाखेरि चाहिँ काहीँ न काहीँ गएर चाहिँ अब जुन चाहिँ मानसिकतामा हाम्रो भिक्टिमाइजेसन भएको छ भन्ने एउटा मानसिकतामा छ, त्यो गएर चाहिँ त्यो चाहिँ हराउँछ र हराउनु पनि पर्छ। र आउनेवाला गभर्मेन्टले पनि अब त्यो ट्रान्सफर पोलिसी नै फलो गर्नुपर्ने हुन्छ। र म अहिले वर्तमान गभर्मेन्टलाई यही अनुरोध गर्छु कि यो ट्रान्सफरहरू अहिले जति पनि ऱ्याम्पेन्ट भइरहेको छ, यो एउटा ट्रान्सफर पोलिसी लिएर आउने, जसमा चाहिँ अब यो ट्रान्सफर विषय लिएर चाहिँ ट्रान्सपेरेन्सी होस् र यो भिक्टिमाइजेसन भन्ने प्रथा चाहिँ बन्द होस् भन्ने म यही भन्न चाहन्छु। र अब अहिलेसम्म त अब भन्नु केही छैन, किनकि अब ट्रान्सफर गर्ने पावर गभर्मेन्टको अधीनमा छ, तर ट्रान्सफर पोलिसी ल्याएछ भने चाहिँ सबैजनाको लागि एकदमै राम्रो हुन्थ्यो। धेरै धेरै धन्यवाद। जय सिक्किम, जय हिन्द।